निम्ति सबै शक्ति एक ठाउँमा उभिनु परेको छ। त्यो उभिनको निम्ति सबै तह र तब्काका साथीहरू लागि पर्नुहोस्। विशेष गरेर नेपाली कांग्रेस, एमाले र यहाँका पार्टीहरू पनि त्यो अवस्थामा आइदिनुहोस् र राष्ट्रिय सर्वसम्मति हुनुहोस् भन्ने मेरो यस मञ्चबाट आग्रह छ।
बौद्धिक क्षमता हुनेहरूको र हुलभिड गर्नेहरूको बिचमा प्रतिस्पर्धा देखिरहेको छ। यो प्रतिस्पर्धामा राष्ट्रको बल अगाडि आउँदैछ, यो खुसीको कुरा हो।
अब राजावादीको अर्को ठुलो आन्दोलन कहिले हुन्छ?
राजावादीको ठुलो आन्दोलन भनेको त यहाँ त माओवादी नाममा हुन्छ, कहिले कहिले हुन्छ जेनजी नाममा, र कुन शक्ति कहाँबाट आउँछ त्यो कहिले पनि पत्ता लगाउन नसकिने गरी आउँछ। यो भइरहेछ।
त्यसो भए राजावादीले माओवादीको आन्दोलनमा, एमालेको आन्दोलनमा जान्छ।
राजावादीकै हो यो सबै, राजावादीकै देश हो, राजावादीकै देश हो, देशकै राजावादी।
राजावादीकै हो, तर राजा पल्टाउन चाहन्छ।
नेपाली सबै राजावादी, राजावादी सबै नेपाली।
राज्यभरि गाउँ बस्ती हिँड्दै गर्दा, जिल्ला जिल्ला हिँड्दै गर्दा त्यो 11 वर्षको राजा महेन्द्रले लिएको 11 वर्षको पिरियडमा देशभरि खोलिएका उद्योगहरू हामीले गणना गरौँ। देशभरि प्रजातन्त्रको जग देखिएको हामीले हेरौँ। देशभरि खोलिएका स्कुलहरू हामीले गणना गरौँ। देशभरि खोलिएका उद्योग र नेपालमै उत्पादित हुनुपर्छ। बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा जसरी भनिएको थियो, आफ्नै देशमा उद्योग खोल। वास्तवमा महेन्द्र राजाले त्यो आफ्नै देशमा उद्योग खोलेर नेपालीलाई समृद्ध बनाउने महान अभियान चालिएको रहेछ। त्यो बेला हामीलाई अल्मल्याइयो, हामीलाई विभिन्न बहानामा सामन्तवाद देखाइयो। तर 2015 सालमा त्यो राजा महेन्द्रको नेतृत्व नभएको भए आज हामी नेपाली हुने थिएन रहेछौँ। इतिहास मैले त साँच्चै भेटेँ। हामी युएनको सदस्य राष्ट्र हुँदैन थियौँ। मेची महाकालीको हाम्रो महेन्द्र राजमार्ग बन्दैन थियो। प्रत्येक जिल्लामा, हुम्लामा, जुम्लामा, डोल्पामा समेत त्यतिखेर स्कुल खोलिएका छन्। आज।
बुझ्नुपर्ने के कुरा हो नबुझेको, हामीले नबुझेको कुरा के छ त्यो खोज्नुपर्ने। तपाईँको प्रश्नमा खोजेको पाइयो।
शिक्षा दिन सकेनौँ हामीले जनतालाई, त्यो कुरा हो।
वास्तवमा हाम्रो दिमागमा शिक्षाले ढकनी लगाएको छ। हाम्रो सनातनले दिमागको ढकनी लाग्छ, यो ढकनी खोल्नुपर्छ भन्ने शिक्षा दिन्थ्यो। अहिलेको आधुनिक शिक्षाले चाहिँ ढकनी लाउनुपर्छ, ढकनीमाथि ढकनी लाउनुपर्छ र नियन्त्रणमा मान्छेलाई लिएर एउटा चाहिँ प्राकृतिक स्रोतलाई जस्तै मान्छे पनि एउटा स्रोत हो, यसलाई दुरुपयोग गर्ने, प्रयोग गर्ने।
त्यो त्यति बेला तपाईँहरूको अवसर थियो भन्छु म त। अब त्यस्तो आन्दोलन भएर राजालाई ल्याउन सक्दैन तपाईँहरू।
यहाँ राजाको प्रश्न होइन, राजा आनन्द बस्नु भएको छ, जनता पनि आनन्द छन्।
तपाईँहरू
यो किन आनन्द भएको छ? यो शान्ति क्षेत्र हो। यो शान्ति क्षेत्रमा कहाँबाट आयो यो आतङ्क, यो अशान्ति? यो जनताले खोजिरहेछन्, यहाँहरूको क्यामेराले पनि खोजिरहेछ।
जनताले त त्यतिखेर के चाहेको थियो भने सरकार नहुँदा राजावादीले राजा ल्याएर राख्नुपर्छ भनेर आश गरेर हेरिरहेको थियो जनताले।
अब भेट्ला यो कहाँबाट आयो, कसरी आयो,
जनताले साथ दिएकै हो। तपाईँहरू
जनताको साथ कस्तो हुन्छ, जनताको साथलाई के पुगेको छैन र नेतृत्वमा के हुनुपर्ने हो, त्यो कुरो किन गुम्यो, किन पाइएन त नेतृत्वमा त्यो क्षमता, यो सबै कुरा अब्जर्भेसनमा छ। अहिले तपाईँको क्यामेराले यही कुरा अब्जर्भेसन गरिरहेछ र यही कुरा यहाँहरूले जानेर नजानेर देखाउँदै हुनुहुन्छ र चेतना बढिरहेछ। यो आफै हुने कुरा हो। हाम्रो जबरजस्तले त आतङ्क मात्रै हुन्छ, शान्ति त आफै हुन्छ।
किन भन्दा नेपालमा ठुलो आन्दोलनको इतिहास हेर्दाखेरि 30 वर्ष लाग्छ हेर्नु अब त्यो सम्भव छ कि?
हामी त्यस्तो डेटा हेर्दैनौँ, हाम्रो त धेरै लामो हुन्छ। सत्ययुग, द्वापर युग, कलियुग भनेर आउँछ हाम्रो। यो हजारौँ वर्षको हिसाब हुन्छ हाम्रोमा।
त्यसमा तपाईँहरू युगै परिवर्तन गरिरहेको
यो 20-30 वर्षको हेर्दैनौँ, 30-30 वर्षमा त बिजनेस हेर्ने हो, व्यापार हेर्ने हो।
त्यसो भए तपाईँहरू युगै परिवर्तन गरेर अनि बल्ल राजा ल्याउनु।
राजासँग हामीलाई सम्बन्ध छैन। यो देशले राजा चाहन्छ, यो देशले राजा चाहन्छ। राजावाद भनेको नेपालको हो, सनातनको हो, हिन्दू धर्मको हो। त्यसकारण राजावाद, राजावादी नेपालमा छन्, विश्वमा अन्त नभए पनि छन्।
राजावादी शक्ति मात्रै देखाउनु रोज्छ, राजा चाहिएको छैन।
हामीलाई हतार छैन। हतार हुने त एयरपोर्टमा लिन जाने, निर्मल निवासमा भिड जम्मा गराउने गरेर देखाएछ। राजा चाहिने त धेरै छन् विश्वमा अहिले, तर भन्न सक्दैन। हामीलाई हतार छैन, हामी ढुक्क आनन्द।
जनताले कहिलेसम्म घाम तापेर राजा राजा भन्ने भन्नु त?
हामीलाई हतार छैन, तनाव छैन। हाम्रो काम तनाव झिक्दिने, अशान्ति झिक्दिने, मानसिक असन्तुलन हटाइदिने। हामीलाई यसै आनन्द छ, भोलि पनि आनन्द हुन्छ। त्यो तनाव कसलाई छ त? त्यो यहाँहरूले देखाउनु होला, त्यो तनाव हामी ठिक पारिदिन्छौँ। कहाँ छ तनाव?
केही साथीहरू भन्छन् विकास भएको थिएन, त्यो बेला सामन्तीहरूको युग थियो। अहिले लोकतन्त्रको युगमा लोकतन्त्रका मसिया भन्नेहरूले चलाएको राज्य व्यवस्था जति सामन्ती छ, जति परिवारवादी छ, त्यतिखेर राजाले प्रत्यक्ष शासन गरेको व्यवस्था न सामन्ती छ न परिवारवाद छ, न सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गरिएका छन्, न आफ्नो मान्छेलाई सेनापति बनाइएको छ, न आफ्नो मान्छेलाई प्रहरी महानिरीक्षक बनाइएको छ। साँच्चै नेपाल र नेपालीको निम्ति साँच्चै शासन व्यवस्थाको अङ्गीकार गरिएको रहेछ त्यो पञ्चायत दर्शन। अस्ति म एउटा पार्टीका साथीहरूसित एउटा चाहिँ चिया बैठकमा थिएँ, सबैले महेन्द्रलाई गाली गरे। मैले तिनीहरूलाई भने, ए साथीहरू, इतिहासलाई न्याय गर्नुहोस्, पढ्नुहोस्। पढ्दाखेरि महेन्द्रले गरेको पञ्चायतको विकासलाई अगर तपाईँ आफ्नो दिव्य चसुले हेर्नुहुन्छ भने त्यो साँच्चै नेपाल निर्माणको निम्ति, म नेपाली बन्नको निम्ति, मलाई नेपाल बनिरहनको निम्ति प्रेरणा रहेछ। ठिक छ, तपाईँको लिमिटेसन छ, पार्टीको कुरा गर्नुहोस्, तर राष्ट्र बोकेर हेर्नुहोस् त, देश बोकेर हेर्नुहोस् त, नेपाल घुम्नुहोस् त, हिमाल घुम्नुहोस् त, पहाड घुम्नुहोस् त, तराई घुम्नुहोस् त। अझ साँच्चै हामीले न्याय गरेर बोलाउँ त। राजा महेन्द्रले त्यो 11 वर्षको पिरियडमा साँच्चै नेपाललाई नेपाली दिएका रहेछन्, साँच्चै हाम्रो काँधमा जिम्मेवारी दिएर गएका रहेछन्। त्यो जिम्मेवारीलाई अहिले प्रजातन्त्रवादी भन्नेहरूले बल्ल महसुस गरिरहेका मैले देखिरहेको छु। त्यसकारण अहिले नेपालको परिस्थिति राष्ट्रिय मेलमिलापको परिस्थिति छ, राजादेखि रङ्ग मिल्ने परिस्थिति छ, दल र राजा जनता मिल्ने परिस्थिति छ। त्यसलाई मिलाउँ र देश बचाउँ। र नेपालको इतिहासमा राजा महेन्द्रलाई नसम्झिकन, राजा महेन्द्रलाई नपढिकन नेपालको इतिहास, साँच्चै आधुनिक इतिहास लेख्नै सकिँदैन। त्यो अपुरो रहन्छ। यो मैले कुनै बुक विशेष भनेको होइन, मैले यो विगत 20 वर्षदेखि नेपाल घुम्दै गर्दा भेटाएको कुरा हो। उहाँ डोल्पामा पनि स्कुल खोलिबक्सिया छ राजा महेन्द्रले। नेपाली जनतालाई गाउँ गाउँमा तपाईँको भकारी सिस्टम रहेछ, गाउँमै गाउँमै चाहिँ रोजगारी ती हुनुपर्छ, नेपाली उद्योगमा गाउँमै कुटीर उद्योग खोल्नुपर्छ, नेपालीहरूको चाहिँ यी चाहिँ भाग्य निर्माण गर्नुपर्छ भनेर राजा महेन्द्रले जग बसाएको रहेछ। त्यो ठुलो दुर्भाग्य थियो। 46 सालको जनआन्दोलनपछि पनि त्यसलाई निरन्तरता दिन खोजिएको थियो, तर तथाकथित जनहत्या र 62-63 पछि त यो देश विदेशीको हातमा पुर्याइयो। म यी अपिल गर्न चाहन्छु राष्ट्रवादी साथीहरूलाई, यी अपिल गर्न चाहन्छु यहाँका अहिलेका देश चलाउने नेताहरू भन्नेहरूलाई, एकचोटि मूल्याङ्कन गरौँ, एकचोटि छातीमा हात राखौँ, फेरि जुरुक्कै उठाउँ, सबै मिलाउँ अनि नेपाललाई जुरुक्कै साँच्चै एसियाको धनी बनाऊ, विश्वको सर्वशक्तिशाली बनाऊ। हामी पञ्चशीलका राजा महेन्द्रले विदेश नीति पञ्चशील र असंलग्न परराष्ट्र नीति ल्याएका छन्। हामी म कसै फलानाको साथमा छु र कसैको साथमा छु नभनौँ। त्यो पञ्चायत दर्शन र राजा महेन्द्रले गरेको साँच्चै नेपाल बचाउनको निम्ति, नेपाल बचाइराख्नको निम्ति गरेको त्यो त्यागलाई हामी सम्झ्यौँ। अहिले साँच्चै शासकहरू खडेरी छ यो देशमा। यो देशमा 46 पछि र 62-63 पछि विदेशीका एजेन्टहरू मात्रै यो देशमा शासक बनेका छन्। त्यसले बर्बादी भयो देश। आउनुहोस्, अहिले यो वा त्यो नभनौँ, फलानु र ढिस्कानु नभनौँ, सबले हैसियत बुझिसकेका छन् अस्तिको जेनजी आन्दोलनपछि। अब जुरुक्कै उठाउँ। सबैहरूलाई, मेरो सबै यो देशका सरोकारहरूलाई, पेसाकर्मीहरूलाई, यो देशका सम्पूर्ण दाजुभाइहरूलाई, नेपाली जनताहरूलाई मेरो यही अपिल छ, निवेदन छ।